गएर हस्तक्षेप गर्न मिल्दैन होला, वडा अध्यक्षको कार्यक्रममा गएर हस्तक्षेप गर्न मिल्दैन होला। एउटा चाहिँ नि हामीलाई जे जे सीमा दिएको छ त्यो सीमाभित्र रहेर आफ्नो जिम्मेदारी पुरा गर्नका निम्ति म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। र फेरि पनि भन्नु केही छैन होइन कि त्यो मसौदा समितिले तयार गरेको, तर्जुमा समितिले तयार गरेको मसौदालाई नगर कार्यपालिकामै ल्याएर छलफलको विषयवस्तु बनाउँदा उत्तम हुन्छ र व्यक्तिगत हिसाबले।
यो कार्यपालिका वडाको चिया नास्ता पनि खाएका छैनौँ। हामी सङ्कल्प प्रस्ताव पारित गरौँ, हामी चिया खर्चबाट कटौती गर्छौँ अथवा भत्ताबाट कटौती गर्छौँ, पारिश्रमिक सुविधाबाट कटौती गर्छौँ, तर कर बढाउने काममा अगाडि नबढ्नुहोस्, मेरो सुझाव हो। र यो हामीले कहिले अध्ययन गर्ने मेयर साहब? अनि मेयरले एउटा विधिबाट उपमेयरले।
बजेट आएको छ, यसलाई मेरो समितिको यसमा आपत्ति छ। किनभने आज हामीले बजेट बनाउने चक्करमा हामीले विभिन्न खालको परिस्थिति चेन्ज गर्दै 10 गते बस्ने नगरसभालाई हामीले सार्दै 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 यो अवस्थामा आइसकेपछि आज पनि आएर फेरि यही ढङ्गले चाहिँ नगरलाई लाने जुन किसिमको नेतृत्वको यो कुरा देखियो, यसलाई गम्भीर ढङ्गले हामीले लिनु आवश्यक छ।
5 लाख राखिएको छ भने यो पूर्ण सम्झौता गर्ने हो, गरिएन भने त्यो अलिया भएर फेरि चाहिँ अर्को सालमा त्यहाँ आइहाल्छ। नत्र त्यसलाई सम्झौता गरेर अर्को साल बन्ने हो। बन्दा कसको पालामा बनिने? नगर प्रमुख हर्कराज राईको पालामा यो बाटो बनिने, त्यो बाटो रुइएको छ, बाटो बन्दा कसको लागि, कसले तपाईँले रिबिन काट्ने हो। त्यसो हुँदा यो अहिले पूर्वाधार विकास समितिले।
जाने पर्दैन होला सायद। र अर्को विविध थियो आर्थिक सहयोग सम्बन्धमा गीता विश्वकर्मा राई धरान 8 क्यान्सर रोगले गर्दा हाल उपचारार्थ भइरहेकोले आर्थिक सहयोगमा 20,000 दिने निर्णय गरेको थियो। ती निर्णय भएको कुरा।
अघिल्लो बैठकको निर्णयहरूको बारेमा चाहिँ जानकारी प्राप्त भएको छ र त्यसलाई अनुमोदन गरिदिनको लागि म अनुरोध गर्दछु। र 3 नम्बरको महानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरूमध्ये पूर्वाधार विकास समितिको प्रतिवेदनमा भएको ब्रेकडाउन बाहेक वडा कार्यालयहरूले तयार गरेको कार्यक्रमहरू पश्चात गरिएको सिफारिसको आधारमा देय अनुसारको बजेट तथा सोसँग सम्बन्धी आर्थिक विधेयक 2081 तथा विनियोजन विधेयक 2081 लाई अनुमोदन गरी नगरसभाको बैठकमा पेश गर्ने। यसपालिको कुल आय अनुमान हाम्रो चाहिँ नि 1 अर्ब 89 करोड 43 लाख 48,280 रुपियाँ हामीले चाहिँ नि प्रस्ताव गरेका छौँ र कुल व्यय अनुमान पनि त्यति नै छ, 1 अर्ब 89 करोड 43 लाख 48,280 रुपियाँ। र यो एजेन्डा उप छलफल गर्न प्रस्तावित निर्णय छ, प्रस्तावित यो चाहिँ नि विषयलाई हजुर।
मेयर साहब, मैले प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्ष, कार्यपालिका सदस्य, महाशाखा प्रमुखज्यूहरू लगायत पत्रकार साथीहरू, आर्थिक वर्ष 2081-82 को बजेट बनाउने क्रममा धरान उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले विभिन्न समितिहरूलाई बजेट विनियोजन गरेको हामीलाई जानकारी नै छ। र त्यसै गरी पूर्वाधार विकास समितिलाई पनि त्यसै मार्फतबाट बजेट विनियोजन भएको थियो। त्यो बजेटलाई पूर्वाधार विकास समितिमा व्यापक छलफल गरी हामीले धरानको साझा भावनालाई समेट्दै एक खालको बजेट हामीले निर्माण गरेका थियौँ। त्यो बजेटलाई बजेट हाम्रो जुन पूर्वाधार विकास समितिले एकपुष्ट ढङ्गले पारित गर्दै त्यसलाई उपप्रमुखज्यूको नेतृत्वमा गठन भएको बजेट तर्जुमा समितिमा अरू विशेष समितिहरूको सदस्य सबको उपस्थितिमा हामीले त्यसमा व्यापक छलफल गरी त्यसलाई हामीलाई यही अस्ति असोज 28 गते, असार 28 गते बेलुका हामीले लगभग 5 गते हामीले विधिवत ढङ्गले निर्णय गरी हामीले त्यसलाई पारित गरेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र त्यो पारित भएको सम्पूर्ण विषयगत समितिहरूको पारित गरिएको जुन बजेटको सिलिङ छ र ब्रेकडाउन छ, त्यसलाई चाहिँ हामीले त्यही बेलुका 5 गते उपप्रमुखज्यूको नेतृत्वमा प्रशासकीय अधिकारीज्यू र हामी विषयगत समितिहरूको सदस्य र यो समितिको सदस्य सचिव सुरज श्रेष्ठ सरको पनि उपस्थितिमा हामीले मेयर साहबलाई उहाँकै कार्यकक्षमा लगेको हामीले विधिवत ढङ्गले बुझाएको अवस्था थियो। तर अहिले यहाँनिर हेर्दाखेरि चाहिँ हामी बजेटको बनाउने चक्करमा छौँ, अन्तिम समय आइसकेको छ। भोलि हामीले बजेट बनाउने भने न धरान उपमहानगरपालिका कहाँ जाँदैछ भन्ने हामीले सबै धरान नेपालभरिको सबैलाई यो कुरा हामी अवगतै छौँ। तर अहिले आएर चाहिँ सीमा स्रोत तथा सीमान्तरण समितिले विधिवत ढङ्गले विधिवत गरेको बजेटको ब्रेकडाउनलाई चाहिँ यहाँबाट चाहिँ हटाएर एकल ढङ्गले चाहिँ जुन किसिमको बजेट आएको छ, यसलाई मेरो समितिको यसमा आपत्ति छ। किनभने आज हामीले बजेटको बनाउने चक्करमा हामीले विभिन्न खालको परिस्थिति चेन्ज गर्दै 10 गते बस्ने नगरसभालाई हामीले सार्दै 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 यो अवस्थामा आइसकेपछि आज पनि आएर फेरि यही ढङ्गले चाहिँ नगरलाई लाने जुन किसिमको नेतृत्वको यो कुरा देखियो, यसलाई गम्भीर ढङ्गले हामीले लिन आवश्यक छ र यसलाई सच्याउँदै त्यो ब्रेकडाउनलाई पनि यहाँ समावेश गरी अगाडि बढोस् भन्ने विनम्र ढङ्गले म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यपालिकाका अध्यक्ष एवं नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयवटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न महाशाखाका प्रमुखज्यूहरू, अब हामी एउटा लयमा हिँडौँ, हामीले एउटा विधिलाई पक्रेर जाउँ, हामीले हाम्रो जिम्मेदारी र भूमिकालाई अक्षरशः पालना गरेर जाउँ। कसैले कसैलाई दागा धर्न पनि पर्दैन, कसैले कसैलाई दाँत मिच्याउन पनि पर्दैन, कसैले कसैलाई मुर्दाबाद भन्न पनि पर्दैन। सबै जिन्दाबाद हुने गरी जाउँ। हामीले हाम्रो जिम्मेदारी पुरा गरौँ। अब हामीले जब हामी हाम्रो जिम्मेदारी र हाम्रो भूमिका भन्दा दायाँ बायाँ गर्न थाल्यो भने समस्या यहीँ आउने हो, यसले समस्या सिर्जना गर्दछ। त्यसले गर्दाखेरि मलाई पनि अलिकति अचम्म के लागिरहेको छ भन्दाखेरि बजेट को चाहिँ नि अब यो बडो गाह्रो चाहिँ यो हाम्रो चाहिँ नि बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतबाट नगर प्रमुखज्यूलाई हिजो बजेट तर्जुमा समितिले एउटा बजेट मसौदा, बजेट तथा नीति कार्यक्रम मसौदा तयार गरेर चाहिँ नि सर्वसम्मत ढङ्गले एउटा चाहिँ नि कार्यक्रम तयार गरेर नगर प्रमुखज्यूलाई हामीले बुझाएका थियौँ। र त्यो कसरी बुझाएका थियौँ भन्दाखेरि बजेट तथा नीति कार्यक्रम तयार गरेको त्यो चाहिँ नगर कार्यपालिकामा पेस्ने गरी भनेर हामीले एकछिन ल खुलाएरै हामीले चाहिँ नि त्यो दिएका थियौँ। र आज आउँदाखेरि तर्जुमा समितिभन्दा अर्को कुन चाहिँ समिति रहेछ वा त्यो तर्जुमाले दिएको मसौदाको निर्णयहरूलाई अदल बदल गर्ने अर्को कुन चाहिँ तह वा निकाय रहेछ, मलाई पनि अचम्म लागिरहेछ। किनभने संविधानले एउटा सीमा दिएको छ। नगर प्रमुखज्यूको संयोजकतामा भएको सीमा निर्धारण समितिले दिएको सीमाभित्रै रहेर यो बजेट ब्रेकडाउन भएको हो, तपाईँलाई म भन्न चाहन्छु। अब त्यो भइसकेपछि प्रमुखज्यूको सीमा निर्धारण समितिले काम गरिसक्यो, तर्जुमाले काम गर्यो। अब तर्जुमाले गरेको काम यहाँ ल्याएर छलफल गर्न सकिन्छ, नगर कार्यपालिकाले संशोधन गर्न सक्छ, राख्न सक्छ, हटाउन सक्छ। अब त्यो बजेटको चाहिँ नि बारेमा चाहिँ नगरपालिकाले गर्ने काम वा जिम्मेदारी चाहिँ एकाएक बाटोमा आउँदा आउँदै हाम्रो नगर प्रमुखको कार्यकक्षादेखि यहाँ आउँदाखेरि करिब 100 मिटर छ, करिब करिब आइपुग्दा आउँदाखेरि त्यही चाहिँ हटाएर केही हटाएर यहाँ आइपुग्दाखेरि त्यो हामीले गरेको निर्णयको चाहिँ नि हामीले चाहिँ नि तयार गरेको मसौदा चाहिँ के हो, त्यो मसौदाको बारेमा चाहिँ नि अब हामी अलिकति बडो अप्ठ्यारो अब यहाँ लागिरहेछ। नगर प्रमुखजीले अब कुन धारा, अब यसो भन्दा कुन धारा, दफा, ऐन, कानुन र अधिकार प्रयोग गरेर उहाँले त्यो चाहिँ मसौदाको चाहिँ त्यति मात्र निकालेर उहाँले ल्याउनु भयो। म उहाँलाई यो प्रश्न गर्न चाहन्छु। र उहाँले बजेट तर्जुमा, म के भन्छु भन्दाखेरि बजेट तर्जुमा समितिले तयार गरेको मसौदा नगर कार्यपालिकामा लैजानुपर्ने संवैधानिक, कानुनी र ऐनको व्यवस्था चाहिँ नगर प्रमुखज्यूले त्यो चाहिँ किन अब त्यो कुन चाहिँ अब त्यो प्रयोग गर्नुभयो मलाई थाहा छैन। त्यसले गर्दाखेरि पाँचैवटा विषयगत समितिले विषयवटा वडा अध्यक्षले तयार गरेको र अन्यतर्फको पनि म यहाँ अलिकति तपाईँलाई भन्न चाहन्छु, नगर चाहिँ भिजनको कार्यक्रम बनाएर नगर प्रमुखज्यूले तयार गरेको भिजनसहित हामी सबैका भिजनसहितको चाहिँ ब्रेकडाउन हामीले बजेटको चाहिँ नि सबै तयार गरेर हामीले चाहिँ त्यो मसौदा तयार गरेको कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु। र फेरि पनि नगर प्रमुखज्यूलाई म के भन्छु भन्दाखेरि नगरसभा सम्पन्न गर्ने महत्त्वपूर्ण गहन जिम्मेदारी हामीले हाम्रो काँधमा बोक्दै गर्दाखेरि फेरि पनि चाहिँ यो विषयान्तर गर्ने वा विवाद गर्ने वा क्षेत्राधिकार मिचामिच गरेर बहस गर्ने दिशातिर अगाडि गएर अब कार्यपालिकालाई अनिर्णयको बन्दीतिर लैजाने, नगरसभालाई अनिश्चितको बन्दीतिर दिशातिर लैजाने त्यति राम्रो हुँदैन जस्तो लाग्छ। त्यसैले गर्दा फेरि पनि म नगर प्रमुखज्यूलाई भन्छु, सबै मतलब क्षेत्राधिकारहरू स्थानीय सरकार सञ्चालन ऐनले तोकेको छ। प्रमुखज्यूको कार्यकक्षमा हामीले हस्तक्षेप गर्न मिल्दैन होला, प्रमुखज्यूले उपप्रमुखको कार्यकक्षमा गएर हस्तक्षेप गर्न मिल्दैन होला, वडाध्यक्षको कार्यकक्षमा गएर हस्तक्षेप गर्न मिल्दैन होला। एउटा चाहिँ नि हामीलाई जे जे सीमा दिएको छ त्यो सीमाभित्र रहेर आफ्नो जिम्मेदारी पुरा गर्नका निम्ति म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। र फेरि पनि भन्नु केही छैन होइन कि त्यो मसौदा समितिले तयार गरेको, तर्जुमा समितिले तयार गरेको मसौदालाई नगर कार्यपालिकामै ल्याएर छलफलको विषयवस्तु बनाउँदा उत्तम हुन्छ। र व्यक्तिगत हिसाबले उपप्रमुखलाई मन परेन भनेर निकालेर मसौदा ल्याउने भनेर कुनै पनि ऐन दफामा लेखिएको छैन होइन, वा प्रमुख प्रशासकज्यूलाई मन पर्दैन भनेर त्यो चाहिँ निकालेर राख्ने भन्ने छैन। सोलो डोलो कि राख्नु पर्यो कि राख्नु भएन, होइन, नराख्नु पर्ने कारण दिएर अब त्यो पनि संविधानले त्यो परिकल्पना, मतलब ऐनले त्यो परिकल्पना गरेको छैन। त्यसैले गर्दाखेरि फेरि पनि स्थानीय सरकार सञ्चालन ऐनलाई आत्मसात गर्दै बजेट तर्जुमा समितिको मर्म भावना क्षेत्राधिकारभित्र रही आएको बजेट मसौदालाई नगर कार्यपालिकामा जस्ताका तस्तै राख्नुपर्ने कानुनी व्यवस्थालाई चाहिँ नि मनन गरिदिनका निम्ति, पालना गरिदिनका निम्ति नगर प्रमुखज्यूलाई आग्रह मात्रै भन्नु पऱ्यो। हजुरले पनि हेर्नुभएकै छ सबै कुराहरू। मैले यति भने हजुर, धन्यवाद।
ठिकै छ, यो विषय आइहाल्यो, अब धेरै बहस पैरवी गर्नुपर्छ जस्तो मलाई लागेको छैन। अब यसमा मैले उहाँको प्रतिवेदन आइसकेपछि अरू सबै राम्रो छ। के अरे भौतिक पूर्वाधार विकास समितिलाई चाहिँ परिमार्जन गरेर ल्याउनु भनेर लेखिदिएको थिएँ। उहाँहरूले परिमार्जन गर्नुभयो जस्तो मलाई लागेन। त्यो कारण चाहिँ के पर्यो भन्ने कुरा मैले यहाँ फेरि भन्नु पर्दैन। त्यसमा हेर्दाखेरि चाहिँ भौतिक पूर्वाधारसँग सम्बन्धित ब्रेकडाउन जुन बजेटको सिलिङ दिएको थियो, त्यो सिलिङलाई ब्रेकडाउन गर्दाखेरि चाहिँ कस्तो देखियो भन्दाखेरि सबै वडामा होइन 5 लाख 10 लाख 5 लाख 10 लाख यस्तो खालको योजना बाँडिएको रहेछ। त्योभन्दा त बरु त्यो भौतिक पूर्वाधारको शीर्षकलाई वडामै थपिदिउँ, वडाकै बजेट पारिदिउँ न, होइन, त्यो विषय नै नराखौँ, थपिदिउँ वडालाई, होइन, त्यसो गर्दा पनि हुन्छ होला। नत्र भने भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ कमसेकम पनि 50 लाख, होइन, कमसेकम पनि 50 लाख जतिको, 1 करोडको, होइन, अब जस्तै हाम्रो थुप्रै कुराहरू छन् नि त, होइन, कुन वडामा के पर्छ भन्ने कुरा नसोचिकन हामीले भन्नुपर्दाखेरि जस्तै हामीले सभागृह बनाएको छैनौँ, त्यहाँ लगाइदिउँ 1-1.5 करोड भन्ने हो, होइन। हाम्रो वडा नम्बर 3 मा सपिङ कम्प्लेक्स छ, त्यहाँ लगाइदिउँ, कभर्ड हल छ 9 मा, त्यहाँ लगाइदिउँ, अलिकति देखिने खालको, होइन। तपाईँको चाहिँ नारायण पथमा यत्रो सानो ड्रेन छ, ठुलो पानी आउँछ त्यहाँ भत्केर चाहिँ बदनाम भएछ, त्यहाँ त्यो अलिकति ठुलो बाटो बनाउँ, त्यो खालको 4-5 वटा योजना ल्याउनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो। तर त्यो नभएर चाहिँ हाम्रो 5-10 5-10 लाखको यसरी चाहिँ तपाईँको उ गरेको देखेको कारणले त्यसलाई परिमार्जन गरेर ल्याउनुहोस् भनेर मैले भनेको हो हाम्रो अनुप सरलाई, र उहाँले त्यो कुरा बुझ्नु पनि भयो भन्ने लाग्छ मलाई। र भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ यो चाहिँ हाम्रो कस्तो भने अलिकति 50 लाख उँभोको बनाउँ न, होइन, दुई चारवटा कहाँनिर बनाउने त्यो छलफल गर्नुहोस् है, जहाँ जे बनाउँदा पनि हुन्छ, तर देखिने काम गरौँ क्या, होइन। ऊ सप्तरङ्गी पार्कमै बनाउँ न, होइन, के भन्यो त्यहाँ 2 करोड लगाउँ है, तर देखिने काम गरौँ क्या। कसरी हामीले चाहिँ तपाईँको टेन्डर आह्वान गर्ने त 5 लाख 10 लाखको सबै उपभोक्ता समिति गठन गरेर हिँड्यो भने त भएन, त्यो त नगरको योजनै भएन। त्यसले गर्दाखेरि त्यो विकास समितिबाट अरू सबै ठिक छ, सबै ठिक छ, होइन, सबै ठिक छ, तर त्यसले चाहिँ जुन गर्नुपर्ने ब्रेकडाउन चाहिँ तपाईँको चाहिँ नि त्यसरी चान्चुने ब्रेकडाउन गरेको कारणले त्यसलाई चाहिँ यहाँ प्रस्तुत नगरिएको हो।
मलाई आशा छ र विश्वास छ भोलि बिहानसम्म त्यो चिज पक्कै पनि आउँछ होइन, कि अहिले नै आएको छ। बनाऊ, यो कुनै एउटा वडामा बनाइदिउँ क्या, ढ्याममै बनाइदिउँ होइन, 5 करोड कतिको छ त्यो होइन, बनाइदिउँ सल्लाह गरौँ।
मैले राखौँ
जहाँ चाहिँ बनाउनुहुन्छ त्यो लिएर आउनुहोस् होइन, मेरो तर्फबाट हो, तर त्यो 5 लाख 10 लाख त्यसरी वितरण चाहिँ गर्नु,
यसो गरौँ न, नगर प्रमुखज्यूको कुरालाई पनि चाहिँ
देखिने काम गरौँ न।
समर्थन गर्दै मैले चाहिँ मेरो कुरा राखेँ। जस्तो चाहिँ नि भौतिक पूर्वाधार कोष बाहेक गरौँ भन्ने संविधानको 5वटा विषयका समितिमा 4वटा समितिमा चाहिँ पाच्य हुने भौतिक पूर्वाधार विकास समितिबाट चाहिँ पेश भएको कुरामा चाहिँ सिद्धान्त त के छ? त्यसो त हामीले भारत महानगरपालिकामा 74देखि 79 शीर्षको खर्च गरिरहेको छौँ। 74को मेयरले नगर प्रमुख ल्याउँदाखेरि 79को नगर प्रमुखलाई टेक्दै आइएको छ भन्दा योपल्ट हामीले नयाँ काम गरेका छौँ। नगर प्रमुखज्यू, हामी नयाँ काम गर्ने, तपाईँ नगर प्रमुख भइरहनु हुँदा मेरो कुरा सुन्नु हजुर, मेरो कुरा नगर प्रमुखज्यू, मेरो कुरा तपाईँ नगर प्रमुख भइरहनु हुँदा नयाँ काम पनि गर्ने हो। पुरानै कुरालाई चाहिँ नि त्यो विषयसँग जोडेर जानुपर्छ, तर पुरानै ढङ्गले जानुभन्दा पनि हामीले सहजता असहजतालाई पनि हेरेर जानुपर्ने हो। नगर प्रमुखज्यूले प्रस्ताव पेस गर्नुभएको यो सिलिङ समितिमा हामी थियौँ। नगर भिजन प्रोग्राम भनेर 8 करोड ल्याउनु हामीले कहाँ नै नगर प्रमुखले ल्याउनु भएको 8 करोड कुन चाहिँ यो 753 तहमा छुटेछ र त हामीले धरानले सुरु गऱ्यौँ नि त। नगर प्रमुखज्यू, हामीले सुरु गऱ्यौँ। हामीले सुरु गर्दाखेरि स्थानीय सरकार भइसकेको हुँदा स्थानीय सरकार संविधान ऐनभित्र रहेर चाहिँ काम गर्ने क्रममा अलिक डाइनामिक पनि काम गर्छौँ हामी। तपाईँले ल्याउनुभएको प्रस्तावलाई धरान उपमहानगरपालिकाको सिलिङ समितिले पास गर्यो, ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ, उपप्रमुखले ल्याउनु भएको ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ। भोलिको कथा आफ्नो ठाउँमा होला। त्यस कारणले हिजो हामीले विषयको समितिमा पेस गरेको हिजोको दिनहरूमा त्यो ढङ्गले गयो होला। अहिले पनि वडामा जाँदाखेरि वडामा अहिले तपाईँले भन्नु वडामा पठाउँ आशा हुन्छ। हेर्नुहोस्, नगर पूर्वाधार विकास समितिमा 4.5 करोड हो उब्रिएको पैसा, अनि 1 करोड चाहिँ तपाईँको तल सभागृहको हामीले तानेर 5.5 करोड बनाएको, सभागृहमा छँदैछ। आज यो 7औं 8औं बजेट बनाइरहँदा हिजो हामी 74 देखाउँदाखेरि सभागृहमा बजेट छुट्याउँदै तान्दै अनि अर्ध नगर सभामा नगर वार्षिक सभामा उडाइदिने। त्यसो यो प्रचलन अन्त्य होस्। यसको कति हो त्यो यो सभागृह बन्दा भन्दाखेरि इस्टिमेट आएको छ 9 करोडको हाराहारी। 1 करोड 2 करोडले के गर्ने भन्दा सुरु गर्ने, 2 करोडमा सुरु गर्दा सुरु त 1 करोड गरौँ नि त भन्ने हिसाबले तपाईँ हामी सल्लाहबाट 1 करोड चाहिँ नि घटाएर 1 करोड राखेर पूर्वाधारमा राख्ने भनेर पूर्वाधार 5.5 करोड भइरहँदाखेरि छवटा गत सालमै जोडिएका पूर्वाधार योजनाहरूलाई चाहिँ हामीले 20 नम्बरलाई 1 करोड, 8 नम्बरलाई 1 करोड हुँदै हुँदै ती विषयसँग आधारित पूर्वाधारलाई चाहिँ नि बहुवर्षमा लाने भन्ने हिसाबले हामीले छुट्याउने पैसा चाहिँ पूर्वाधार विकास समितिमा हामी पनि आएर बाक्लो ढङ्गले मसिनसँग छलफल गर्दा ती ती छवटाहरू समेटेर जाने, योपल्ट चाहिँ नि त्यसलाई सम्झौता गर्ने अनि अर्कोपल्ट सक्ने। आखिरी अघिल्लोपल्ट 32 करोडभन्दा माथि पूर्वाधारको योजना सम्झौता भएको थियो भने योपल्ट 21 करोड बाँकी दायित्व छ। त्यो तिरिसकेपछि अब 82 तिर 81 82 82 83मा खर्च गर्दा रहने कुरा अहिले जोडिन्छ, 82 83मा सकिन्छ भन्ने उद्देश्यबाट केही पूर्वाधारहरू उहाँले गुरु योजना बनाएर अनि चाहिँ नि यसलाई बहुवर्षमा सक्नुपर्छ। त्यो त अन्ततोगत नगर प्रमुख स्तरीय नगरकै गौरवको योजना हो, वडा अध्यक्ष पाकिस्तानको त होइन, नगरपालिकाकै वडा अध्यक्ष हुँदा वडा कार्यालय भएको हुँदा त्यहाँ बन्दा नगर प्रमुखको जिम्मेवारी नै हो। र त्यहाँ केही बजेटहरू जस्तो 4 नम्बरमा खैरेनी मार्गमा बहुवर्ष कहाँ डाइजेस्ट हुन्छ त, खैरेनी मार्ग जस्तो ठाउँमा चाहिँ आवश्यकता छ 4 नम्बरलाई, 20 नम्बर 4 नम्बर आवश्यकता छ। 20 वर्ष बहुवर्ष पऱ्यो, 1 करोडको सट्टामा अहिले 65-70 लाख लगाइयो, त्यहाँ समन्वय गरियो। कहाँ तपाईँहरूसँग सल्लाह गऱ्यौँ हामीले पूर्वाधार विकास समिति र उहाँको वडा अध्यक्षसँग बसेर यसलाई योजना महासभासँग बसेर सकिन्छ, अर्कोपल्ट सकिन्छ।
बाटो के त यसरी सकिन्छ, 21 करोड निल हुन्छ अनि योपल्ट सम्झौता गरेर ल्याउन सकिन्छ भन्ने सहमति जुटाएर अनि 20लाई 1 करोडको तल झार्यो, अनि तल 3 नहाँगेलाई 1 करोड हुनै पऱ्यो, हुनेमा 50 लाखमा झार्यो। यसो गरेर 4 नम्बरलाई अपरिहार्य आवश्यकता भएको त्यो विकट बाटो बन्नै पर्ने 10 लाख त्यहाँ दिनु त्यो बहुवर्षीय त छैन। त्यसले गर्दाखेरि नगर प्रमुखको पूर्णज्यू नगरको काम गर्नुहुन्छ, वडा अध्यक्षको निजी घर होइन, हजुरहरूकै काम हो। त्यसो हुँदा हामीले गर्दा तपाईँहरूको पर्फर्मेन्स बन्ने हो नि। त्यसो हुँदाखेरि बजेट पास गर्ने हो 80-81 को भने उपप्रमुखज्यूले र विजयको समितिको संयोजकले भन्नुभएको जस्तो बिना चाहिने स्वार्थरहित ढङ्गले भोलि नगरसभा हुनुपर्छ। तर यो बाटो जाँदा त्यो बाटो नेपाल सरकारले बनाएको, संविधानले बनाएको ऐनले टेक्नु, त्यसलाई बाइपास गर्नु हुँदैन। त्यसमा चाहिँ हामी 5वटा विषयको समितिले यत्रो दिन एक्सर्साइज गरेर ल्याएर तर्जुमा समितिले पास गरेर तर्जुमा समितिको संयोजक मेयर हुन्छ, सुशील दानको तपाईँ हुनुहुन्छ मेयर। त्यसो हुँदा यत्रो एक्सर्साइजबाट हामीले तोकिएको टाइममा 10 गते उद्घाटन हुन सकेनौँ, एक्सर्साइज गऱ्यौँ, तपाईँ हाम्रो ठुलो एक्सर्साइज छ। अनि हामीले नयाँ काम गरिरहेका छौँ, तपाईँको नगर भिजनमा 5 करोड पास गरिदिएका छौँ, 1 करोड 50 लाख तपाईँको अवर्ण शीर्षकको 6.5 करोड तपाईँलाई कत्रो गर्व छ, कत्रो गर्व तपाईँलाई, त्यो गर्वको साथ गर्दा यही वडा अध्यक्ष कार्यकारी सदस्यको कारणले मलाई 6.5 करोड आयो। त्यस कारणले मैले पनि म आएको ठाउँमा मैले सोचेको काममा विकास गर्नुपर्छ भन्दा तपाईँले बनाउँदा पनि त्यो चाहिँ इटलीको बन्ने हो, धरानकै बन्ने हो, अनि पूर्वाधार विकास समिति विषयगत बनाएको धरानकै बन्ने हो, त्यसको चाहिँ नि नेतृत्व हजुरले गर्नुभएको छ, पर्फर्मेन्स हजुरले पाउने हो, फिडब्याक चाहिँ राम्रो तपाईँले लिने हो। त्यस कारणले यो वा त्यो बहाना गरेर रोक्न भन्दा पनि यसलाई जे आएको छ यसलाई अक्षरशः महाशाखाहरूले त्यसलाई चाहिँ नि अनुगमन नियमन गरेर हुने हो कि नहुने, 5 लाख राखिएको छ भने यो सम्झौता गर्ने हो, गरिएन भने त्यो अलिया भएर फेरि चाहिँ अर्को सालमा त्यहाँ आइहाल्छ, नत्र त्यसलाई सम्झौता गरेर अर्को साल बन्ने हो। बन्दा कसको पालामा बनिने? नगर प्रमुख हर्कराज राईको पालामा यो बाटो बनिने, त्यो बाटो रुइएको छ, बाटो बन्दा कसको लागि, कसले तपाईँले रिबिन काट्ने हो। त्यसो हुँदा यो अहिले पूर्वाधार विकास समितिले तय गरेको चाहिँ नि यो पूर्वाधारको योजनाहरू सहित त्यसलाई चाहिँ पर राखेर चारसँगै जानु भन्छ हुँदैन। त्यसो हो भने नगरसभा भोलि हुन्छ कि हुँदैन? त्यसो हुँदा हामीले भोलिको दिनमा नगरसभा सक्नको निमित्त नगर प्रमुखज्यू तपाईँको नेतृत्वमा तपाईँले चाहिँ नि अहिले आएर यसरी विवादित ढङ्गले ल्याउनु भयो भने यो हामीलाई आपत्ति हुनेछ। हामी नगरसभाको लागि तयारी भएर एकरूपता कसरी जाने देखा यसलाई पास गर्नुपर्छ, यसलाई पूर्वाधारसहित लिएर जाने गरी चाहिँ बनाएर लैजाउँ भन्ने मेरो कुरा राखेँ। धन्यवाद।
एक कुरामा नि
एकचोटि के अरे हाम्रो प्राविधिकको कुरा पनि सुनौँ न त यो विषयमा।
हजुर,
एकचोटि प्राविधिकको कुरा पनि सुनौँ न।
हामीले पास गर्ने पालिका
हामी नीति निर्णय गर्ने मान्छे होइन, एउटा प्राविधिकको पनि कुरा सुनौँ न।
हामीले निर्णय गर्ने हो।
सुरजजी, यो विषयमा केही बोल्नुहुन्छ तपाईँ?
प्राविधिकले निर्णय गर्ने भने सब प्राविधिकलाई राख्दा भइगयो नि।
म यसमा एक दुईवटा कुरा सुझाव राख्न चाहन्छु।
प्राविधिकलाई हामीले नबिसाउनु छ अहिले यहाँ।
हामीले 3 नम्बर कुरामा हुन त विधिको शासन स्थानीय सरकार हौँ भने यो म विगतका घटना सुनाउँछु। पञ्चायतकालमा जनताको आवाज उठाउँदा अन्तर्राष्ट्रिय तत्त्व अर्थ भन्थ्यो। त्यहाँदेखि हामी बहुदल व्यवस्था आइसके पछाडि के भयो भने यो चाहिँ र भन्ने कुरा आउँथ्यो। यो स्थानीय सरकार कोबाट सञ्चालित छ म आफै सोचिरहेको छु, म आफै कार्यपालिका सदस्य भएर पनि। किन भन्दा हामीले कुल आय अनुमान पनि गरेका छौँ, कुल व्यय अनुमान पनि गरेका छौँ। अहिले हामीसँग यत्रो आएको छ, भोलि हामी पैसा गर्दैछौँ। तर 7 नम्बर बुँदामा के लेखिएको छ भन्दा धरान महानगरपालिकाको 15औं नगरसभा उद्घाटन मिति 81 3 31 गते सोमबार दिनको 3 बजे विवि स्वास्थ्य विज्ञानमा। तर अघि हाम्रो धरानवासीलाई 4:04 सूचना गइसकेको छ। यो स्थानीय सरकार कोबाट सञ्चालित छ कि हामीलाई कसैले टिका लाएर यो कार्यपालिकामा ल्याएको हो कि या कार्यपालिका निर्णय भएपछि हामीले गर्ने भनेर जाने हो कि, यो म बुझ्न सकेको छुइनँ। अर्को सवाल, अहिले राष्ट्र नै बाढी पीडित छ, डेङ्गुको स्थानीय सरकार डेङ्गु छ, निर्णय त हामीले गरेको छौँ डेङ्गुको, तर तर कसले सञ्चालन गरेको छ, कहाँ गएको छ हामीले देखेका छैनौँ। आएको अनुमानमा मैले गत वर्ष 14मा पनि 13मा पनि भनेको थिएँ, यो आय अनुमान कहाँ कहाँबाट आएको छ? म एउटा कार्यपालिका सदस्य, एउटा जनताबाट अनुमानित भएको होला, कसैलाई पार्टी मन नपर्ला, म मन नपरौँला, तर पार्टीबाट आएको अथवा जनताबाट आएकोलाई यो कहाँ कहाँबाट आयो हामीलाई अनुमान आयो। वृद्धि कर हामीले कहाँ कहाँ लायौँ? देश आर्थिक ओह्रालोमा लागिरहेको छ है। हामी मेयर साहब त गाडीमा हिँड्नुहुन्छ होला, हामी त कहिले हिँडेर हिँड्छौँ, हामी सटर बन्द भएको देख्छौँ, आर्थिक सङ्कटग्रस्त छ, बाल व्यापारीले बाल तिर्न सकेका छैनन्, लिलाम पत्रिकाहरू लिलामको थाका मात्रै आउँछ, समाचार आउँदैन। म यसै सवाल यो के त आएको छैन, अझै आउँदैछ होला, यो कर के केमा वृद्धि भयो, कहाँ कहाँ हामीले खर्च गर्दैछौँ, अझै आउँदै होला। यो सायद शिशु बच्चा भयो भने भारी नै हुन्छ, हामीले भारी त मान्नु हुँदैन, 5-10 साल भारी बोकेरै आउँछौँ भनेपछि जनताको कमसेकम त्यो चाहिँ स्पष्ट आउनु पर्यो। कर के केमा पर्यो, कर नबढाउ यो वर्ष, हामी सङ्कटमा छौँ, दायरा बढाउन जाउँ, हामीले दायरामा चुहाएको छौँ, मितव्ययता अप्नाउँ। जस्तो आज एक वर्ष नागेको दुईवटा वडा थिए, यो कार्यपालिका वडाको चिया नास्ता पनि खाएको छैनन्। हामी सङ्कल्प प्रस्ताव पारित गरौँ, हामी चिया खर्चबाट कटौती गर्छौँ अथवा भत्ताबाट कटौती गर्छौँ, पारिश्रमिक सुविधाबाट कटौती गर्छौँ, तर कर बढाउने काममा अगाडि नबढ्नुहोस्, मेरो सुझाव हो। र यो हामीले कहिले अध्ययन गर्ने रहेछ? अनि मेरो उपमेयर, मेयरले एउटा विधिबाट उपमेयरले ल्याएको बजेटमा हजुरले उपमेयरलाई त समन्वय गर्न सक्नुहुन्न भने हामीलाई कसरी सक्नुहुन्छ? जनतालाई कसरी परिचालन गर्नुहुन्छ? अनि आज कार्यपालिकालाई, सदस्यहरूलाई टिका लगाए जस्तो, एउटा नोकर जस्तो हामीलाई सुनाउँछ, यो कारणले भएन भनेर हामी के टिकेवाला थियौँ र 7 नम्बर बुँदामा निर्णय गर्ने भनेको छ, तर अघि एक घन्टा डेढ घन्टा अगाडि धरानवासीले सूचना थाहा पाइसके, भोलि 3 बजे नगर प्रश्न हुँदैछ, हुन्छ हुँदैन? कर बढी कि बढेन त्यो हामीले अध्ययन गर्न दिनु पर्यो। कर बढाउनु हुँदैन यो वर्ष। त्यसमा सक्छौँ भने हामी पारिश्रमिक भत्ता, खाजा भत्ता, खाजा नखाउन, घरमा खाएको छैनौँ हामीले। हिजो आन्दोलन गर्दा चाहिँ हामी जङ्गलमा जाने, मकै बट्टा कन्दमूल खाने, आज यहाँ आउने बित्तिकै खाजा खानुपर्छ, बढी भत्ता लिनै पर्छ र त्यो हटाउ, कर नबढाउँ।